आज यो कैलाश शिवशङ्करको पुण्यभूमि पशुपति क्षेत्रमा भइरहेको यो कोटि महायज्ञमा आउने सौभाग्य मिल्यो। यहाँ दान दिने ठाउँ रहेछ, टिपिरहनु भएको छ, दान दिने दाताहरूले दिइरहनु भएको छ। यस्तो पुण्यभूमिमा यहाँ गोप्य दान, यहाँ कसैलाई मन लाग्यो भने दान पेटिका रहेछ। यहाँ पनि त्यस्तै, यहाँ प्रेम सचिवालय भनेर दानको रसिद कटाइसकेपछि सम्मान पत्र फ्रेम सहित प्राप्त गर्ने ठाउँ रहेछ। र यता जिन्सी दान दिन मन लाग्नेहरूले जिन्सी सामान दान दिने ठाउँ रहेछ। आज सबै निरीक्षण गरेर यहाँ यज्ञ भइरहेको छ। हजुरहरूले पनि सुनिरहनु भएको छ। स्वाहा स्वाहाको नामाकरण भगवानको उच्चारण गरेर पण्डितजीहरूले। यहाँ पनि दान पेटिका रहेछ। यो कुण्डमा पनि हवन भइरहेको छ। र यो कोटीमा यहाँ पनि हवन भइरहेको छ। र प्रत्येक हवन कुण्डको बाहिर दान पेटी रहेछ। यहाँ अर्को हवन कुण्ड रहेछ। हामीले उतातिर तीनटा हवन कुण्ड हेरिसक्यौँ, यो चौथो हो। यहाँ लेखेकोबाट स्पष्ट हुन्छ, यहाँ 1 देखि 500 सम्म दान गर्ने दानवीरहरूको दाताहरूले यो दान पेटीमा दान गर्नुहोस् भनेर लेखिएको रहेछ। यहाँ अरू जिन्सी सामानहरूको पनि दान गर्ने ठाउँ होला यो। यो जिन्सी सामान पनि दान गर्ने हो है, जिन्सी सामान चाहिँ यहाँ दान गर्ने हो। ए उहाँ म्याडम बस्नु खट्नु भएको छ, स्वयंसेविकाहरू पुण्य कमाइरहनु भएको छ। यस्तो रहेछ। अर्को हवन कुण्ड फेरि यतातिर छ अर्को हवन कुण्ड। दाता भक्तहरूको यहाँ लाइनै छ। यहाँ अर्को हवन कुण्ड रहेछ, गरिरहनु भएको छ। हवन कुण्ड यो पनि अघि हेरिसकेको हवन कुण्ड हो। यता फेरि अर्को छ। कतिवटा हवन कुण्ड भयो हजुरहरूले गन्दै गरिसेला। यहाँ अर्को छ। यता कलशहरू राखिएको रहेछ हवन कुण्ड भन्दा पनि। स्वाहा चाहिँ यहाँबाट भन्नुहुँदो रहेछ। यता फेरि एक ठाउँबाट स्वाहा भने नि सबैले त्यसैको अनुसार हवन गर्ने त्यसको परिपाटी रहेछ। हवन कुण्ड कति कति कोटी होम त भनिए, नामै कोटी होम, थोरैले के हुने। हामीले पनि 6-7 वटा त हेरिसक्यौँ। यहाँ अर्को हवन कुण्ड छ है। सिस्टम राम्ररी मिलाइएको रहेछ। यहाँ अर्को हवन कुण्ड छ। यहाँ फेरि अर्को हवन कुण्ड रहेछ। तर एक ठाउँबाट चाहिँ म्यानेज गरिएको रहेछ। स्वाहा मन्त्र उच्चारण गरेर स्वाहा भन्ने एक ठाउँबाट र सबैले त्यही अनुसारको हवन गर्ने।
नदी वरिपरि आसपास हामी गङ्गा नदीलाई मान्दछौँ।
यो ठाउँ पनि गजबको रहेछ, माथि आनन्दको ठाउँ रहेछ यो।
सबै नदीको आफ्नो महत्त्व छ, आफ्नो शक्ति छ, तर नदीहरूले भगवानको यज्ञ
ल अर्को यता अर्को छ, उता अर्को छ, कति कति हवन कुण्ड वा। ल हेर्नु हवन कुण्ड, हवन कुण्ड।
भगवानको लिङ्गमा सर्वश्रेष्ठ पार्थिव लिङ्गलाई श्रेष्ठ मानेको छ शास्त्र।
यहाँ चाहिँ भागवत भइरहेको रहेछ है। हाम्रा कान्छा भिनाजु हुनुहुन्छ नारायण काफ्लेज्यू पण्डित,
त्यसैले आराध्य, पूजनीय और वन्दनीय यदि कुनै भगवानको स्वरूप छ भने पार्थिव लिङ्गको छ।
भागवत भइरहेको छ।
त्यही भएर पार्थिव लिङ्गको महत्त्वको बारेमा यहाँ चर्चा गर्नुभयो। अखण्ड रूपले
यहाँ अर्को हवन कुण्ड छ, हेर्नुहोस्। अब यो हवन कुण्ड हुँदै हुँदै म फेरि यता भागवत, शिव महापुराण यस्तो यस्तोको जहाँ भइरहेको छ त्यहाँ जाँदैछु। दानपेटी ठाउँ ठाउँमा छ, कतिखेर मान्छेको मन पुर्छ के थाहा दान गर्नलाई है।
उनी 1000 पार्थिव लिङ्गको निर्माण गरेर विधि विधानले
जतातता दानपेटी राखिएको छ।
कुनै बेला मन बाँधिएको बेला पर्यो भने अर्को बेला कुनै बेला खुलेको बेला पर्छ भनेर होला।
नियम षोडशोपचारद्वारा उक्त पार्थिव लिङ्गको आराधना यदि अनेक वस्त्रहरू प्राप्ति गर्नको लागि पनि 500 पार्थिव लिङ्गको पूजा गर्ने महत्त्व छ।
यहाँ छुट्टै दान पेटिका, दान सचिवालय भनेर मुख्य दान पेटिका रहेछ यहाँ। यहाँ पनि दान दान्तव्य भइरहेको छ।
त्यही भएर अलग अलग हजुरहरू हामी भक्तहरू होइन करोड पार्थिव लिङ्ग शिव पूजा गर्न सकेनौँ भने पनि एउटा मनोरथ लिएर यथाशक्ति पार्थिव लिङ्ग बनाएर पूजा गर्ने विधान छ यो समाजमा हजुर हामीले गर्दैछौँ।
नारायण हरि हरि। हजुर, ए हस्। ल यहाँ भक्तहरू बस्नु भएको छ, कथा सुनिरहनु भएको छ।
अहिले हाम्रो यो कोटिहोममा 1.25 करोड पार्थिव लिङ्गको पूजा भइरहेको छ।
ल सुन्नुभयो नि,
1500 पार्थिव लिङ्ग बनाएर यदि शिवजीको विधिवत पूजा गर्ने हो भने निसन्तानी माता पिताले सन्तान प्राप्ति गर्नुहुन्छ। यस्तो शास्त्रीय वचन छ, शिव पुराणको उक्ति छ। 1 करोड यदि पार्थिव शिवलिङ्गको निर्माण गरेर यदि आराधना गर्ने हो भने, शिव पूजा गर्ने हो भने उसले यथेच्छसी यदिच्छसी बाँचुन्जेल जुन जुन मनोरथ उसले चाहन्छ, जुन इच्छा उसले चाहन्छ त्यो उसको प्राप्ति हुन्छ।
यहाँ दिक् छ
र पराम गति मृत्यु पश्चात के हुन्छ भने निर्माण हुँदैछ भने अन्तःकरणमा दया भाव प्रादुर्भाव होस्, ममा रहेको क्रोध नष्ट होस्, ममा रहेका यी विकारहरू जो छन् ती सबै नष्ट हुन्, सबै प्राणीमाथि दया भाव मलाई जागृत होस्, प्रेम भाव जागृत होस्, स्नेह भाव जागृत होस्, सबैप्रति परोपकारको भाव जागृत होस् भन्ने चाहनेवाला त्यस्ता भक्तहरूले 3000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्छ।
यहाँ पनि
त्यसपछि यो अनमोल मनुष्य शरीर बेला बेलामा विभिन्न तीर्थ जान पाओस्, तीर्थमा गएर विभिन्न देवी देवताको दर्शन गर्न पाओस् और देश देशान्तरमा रहेका सम्पूर्ण तीर्थ मैले दर्शन गर्न पाऊँ यो मानव जोनीमा भन्ने सोच भएका भक्तहरूले 2000 पार्थिव शिवलिङ्ग बनाएर आराधना गर्नुभयो भने तीर्थाटन गर्ने सौभाग्य प्राप्ति गर्नुहुन्छ। अलग अलग हेर्नुहोस् त, अलग अलग शिवलिङ्गको अलग अलग महत्त्व छ। अकाम सर्वकाम हो वा, मनमा इच्छा र आकांक्षा भए पनि शिवजीको आराधना गर्नुपर्छ। और मनमा कुनै पनि प्रकारको कामना छैन, इच्छा आकांक्षा छैन भने पनि शिवजीको पूजा गर्नुपर्छ। और मृत्यु पश्चात मोक्षको चाहना छ भने पनि शिवजीको पूजा गर्नुपर्छ। और भएभरका सम्पूर्ण मनोरथ इच्छा आकांक्षा प्राप्ति होस् भन्ने चाहना छ भने पनि शिवजीको पूजा गर्नुपर्छ। किनभने भगवान शङ्कर कर्तुम अकर्तुम सर्वथा कर्तुम पूर्ण ब्रह्म परमात्मा हो। असम्भव र असाध्य भन्ने कुरा भगवानसँग केही छँदै छैन। यसै गरी कसैको डरबाट मुक्त पाउनको लागि, डर त्रासबाट अलग्ग हुनु परोस्, मैले कसैसँग डराउनु नपरोस्, निडरताले मैले बाँच्न पाऊँ र निर्भय तरिकाले मैले विचरण गर्न पाऊँ भन्न चाहने त्यस्ता आकांक्षा भएका भक्तजनहरूले 1500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्छ। एक पार्थिव शिवलिङ्गदेखि लिएर 1 करोड पार्थिव शिवलिङ्गको अलग अलग पूजाको विधान छ, अलग अलग फल प्राप्ति छ। चोर आदि, भूत प्रेत आदि यस्ता चिजहरूबाट म बच्न सकौँ, यिनीहरूबाट मैले मुक्ति पाऊँ भन्न चाहने त्यस्ता भक्तजनहरूले कम्तीमा कम्तीमा 200 वटा पार्थिव शिवलिङ्गको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। दरिद्रताबाट मुक्त हुन चाहने भक्तहरूले, दरिद्रताले मलाई स्पर्श नगरोस् भन्ने भावना भएका भक्तजनहरूले कम्तीमा 5000 शिवलिङ्गको आराधना गर्नुपर्छ, पार्थिव शिवलिङ्ग। मनमा रहेका आकांक्षालाई परितृप्ति गर्नको लागि, मनमा रहेका आकांक्षालाई परिपूर्ण गर्नको लागि त्यस्तो भावना रहेका भक्तजनहरूले कम्तीमा 10,000 पार्थिव शिवलिङ्गको विधिवत पूजा आराधना गर्नुपर्दछ। अर्को कुरा, म सधैँ एउटा शिवलिङ्गको एउटा आफैले निर्माण गर्छु शिवलिङ्ग, पार्थिव शिवलिङ्ग, र म सधैँ पूजा गर्छु। त्यस्तो मनमा यदि कुनै भक्तमा छ भने सधैँ पूजा गर्न पनि पाउनुहुन्छ। नित्य पूजा के घरमा बसेर पनि सधैँ पार्थिव शिवलिङ्ग, सधैँ नयाँ शिवलिङ्गको स्वरूप बनाउने अनि सेवा गर्ने, पूजा गर्ने, फेरि त्यसलाई विसर्जन गर्ने। त्यो पनि सजिलो उपाय के। सधैँ शिव मन्दिरमा जान सकौँला नसकौँला, अरू सबै सधैँ अनुकूल होला नहोला, त्यसकारणले म सधैँ के गर्छु, आफैले निर्माण गर्छु शिवलिङ्ग र त्यसपछि म सेवा गर्छु, पूजा गर्छु भन्नेवाला भक्तहरूको लागि पनि भगवान शङ्करले त्यो पनि हामीलाई छुट दिनुभएको छ। नित्य एउटा पार्थिव शिवलिङ्ग पूजा गरियो भने भएभरका सम्पूर्ण पापहरू नष्ट हुन्छ।
पाप नाश गर्न एउटा पार्थिव लिङ्गको सेवा गर्नुहोस्। धन प्राप्ति गर्ने हो भने दुईटा पार्थिव शिवलिङ्गको सधैँ पूजा गर्नुहोस्। कामना सिद्धि गर्ने हो भने तीनटा पार्थिव शिवलिङ्गको सधैँ सेवा गर्नुहोस्। र त्यसपछि सन्तान छैनन्, मलाई पुत्रको आवश्यक छ, वंश वृद्धि गर्नु छ, गोत्र वृद्धि गर्नु छ, एउटा सद्गुणी पुत्र चाहिएको छ भन्ने भावना भएका मातापिताले 55,000 पार्थिव शिवलिङ्गको विधिवत पूजा गर्ने हो भने निसन्तानी मातापिताले पनि पुत्र प्राप्ति गर्न सक्नुहुन्छ। यो शिव पुराणले उद्गार गरेको छ, किनभने पुराणका वचनहरू कहिले मिथ्या हुँदैन। त्यसकारणले त्यसपछि ऐश्वर्य प्राप्तिको लागि, मान सम्मान प्राप्तिको लागि र इज्जत प्रतिष्ठा प्राप्ति गर्नको लागि कम्तीमा 10,000 पार्थिव शिवलिङ्गको निर्माण गरेर यदि सेवा पूजा गरियो भने उसका मानसिक मनोरथ परिपूर्ण हुन्छन्, साथसाथमा ऐश्वर्य र मान प्रतिष्ठा पनि उसले प्राप्ति गर्दछ। त्यसैले हे शौनकादि ऋषि हो, पार्थिव शिवलिङ्ग भन्दा सजिलो भगवान शङ्करको पूजा विधान अरू शिवलिङ्गमा छैन। भगवानका अलग अलग स्वरूप छन् कि हजुर, ज्योतिर्लिङ्ग, स्वयं प्रकट भएका लिङ्ग स्वरूपहरू, त्यसपछि गएर मानव निर्मित पत्थरका, स्वर्णका, धातुका, मृत्तिका भने माटोका, हैन, अलग अलग प्रकारका भगवान शङ्करको स्वरूपको निर्माण गर्न सकिन्छ। तर सबैभन्दा सजिलो भनेको पार्थिव शिवलिङ्ग, जो मृत्तिकाद्वारा माटोद्वारा निर्माण गर्ने, सेवा गर्ने, पूजा गर्ने, फेरि समर्पण यानि विसर्जन गर्ने, यो कर्मले पनि भगवान शङ्करको कृपा प्राप्ति हुन्छ, भगवान शङ्कर प्रसन्न हुनुहुन्छ।
बोलो जय जय भोले बाबा की।
त्यसैले सदा सेव्य सदा सेव्य
सदा सेव्य सदा सेव्य।
शङ्कर सर्वदुःखहा। संसारका।